नमस्ते हजुरआमा। भाग्यमानी हुनु, भाग्यमानी हुनु।
होइन नानी, होइन। म तिमीलाई एउटा कथा सुनाउँछु, के सुन्छौ?
सुन्छु नि हजुरआमा, मलाई कथा कति मनपर्छ।
ल सुन नानी, एउटा परिवार थियो। त्यस परिवारमा तीन भाइ छोरा र तीनवटी छोरीहरू थिए। छोरीहरूको विवाह भयो। छोरीहरू जन्मघर छोडेर कर्मघरतिर लागे। छोराहरूको पनि विवाह भयो। छोराहरूले सम्पत्तिको भागबन्डा गरेर श्रीमतीसहित काठमाडौँ लागे। बिचरा ती बुढा बा र बुढी आमा त एक्लै भइन्, एक्लै भइन्। हेर है नानीहरू, बाध्यता भन्ने चिज कस्तो हुने रहेछ। बाध्यताका कारण ती माइलो छोराले ती बुढा बा र बुढी आमालाई सहर बोलाए। बिचरा कति खुसी हुँदै आए उनीहरू, तर उनीहरूलाई भेट्न कोही छोराछोरी आएनन्।
आमा, पानी खानुहुन्छ?
भयो नानी, भयो।
अनि त्यसपछि के भयो नि हजुरआमा?
त्यसपछि माइलो छोराको घरमा झगडा हुन थाल्यो। ए बा, म तिमीलाई पाल्न सक्दिनँ है भनेर बिचरा उनीहरूलाई गाउँ फर्काइदिएन अरे।
अनि ती बुढाबुढीहरू गाउँ जानुभयो?
गए नि नानी, गए। गाउँलेहरूले कुरा काट्न थाले। तर त्यसको केही महिनापछि बिचरा ती बुढा बाको स्वर्गवास भयो। तर 13 दिनको काजक्रिया गर्दा ऊ भाइ छोराहरू कोही आएनन्। आमालाई नि कोठामा पाल्न सक्दिनँ भनेर आश्रममा।
हुनुहुन्छ।